बिजयको यात्रालाई हेर्दै हुनुहुन्छ। त्यही बिजयको यात्राको कार्यक्रममा एउटा वचनको खण्ड लिएर आएकी छु। आजको वचनको शीर्षक रहेको छ येशू संसारको ज्योति। प्रिय मित्रहरू, यो वचन यूहन्ना पुस्तक, यूहन्ना पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको 8:12 यसरी लेखिएको छ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रिय मित्रहरू, पवित्र धर्मशास्त्र बाइबलमा यसरी परमेश्वर येशू ख्रीष्टले यसरी भन्नुभएको छ कि संसारका मानिसहरूलाई म संसारको ज्योति हुँ। प्रिय मित्र, यो ज्योति भन्दाखेरि हामीले कतिपटक लाइट होइन, एउटा उज्यालोलाई हामी बुझ्दछौँ सामान्यतया, तर पनि यो ज्योति चाहिँ धार्मिकता अनि सत्यता अनि ज्ञानको कुरालाई बुझाउँछ। प्रिय मित्रहरू, यसमा यसरी पनि भनिएको छ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन र त्यसले जीवनको ज्योति पाउनेछ। कतिपटक हामीलाई धेरै मानिसहरूलाई येशू संसारको ज्योति हो भन्ने बारेमा थाहा छैन अनि बुझ्न सकेका छैनौँ, कारण अनि यो अन्धकारको बन्धनको कुराहरू छ। यसमा पनि अन्धकारको बन्धनको कारणले नै अनि मानिसहरू येशूलाई संसारको ज्योतिको रूपमा चिन्न सकेका छैनन् अनि स्वयं आफै पनि अन्धकारको बन्धनमा रहिरहेको कुरा यसले बाइबलले यसरी बताउँदछ। प्रिय मित्रहरू, संसारका मानिसहरू अझै पनि स्टिल अन्धकारको बन्धनमा छन् भन्ने कुराहरू हामीसँग धेरै इक्जाम्पलहरू हामी देख्न सक्छौँ। हामी चेतना भएका मानिसहरू, हामीलाई थाहा छ यो खानु हुँदैन, यो पिउनु हुँदैन, यसले हामीलाई हानि गर्छ। जस्तै अब चुरोट पिउनु हुँदैन भन्ने हामी सबैलाई थाहा छ, रक्सीहरू पिउनु हुँदैन भन्ने कुरा पनि हामीलाई थाहा छ, तर पनि मानिसहरूले पिइरहेको छ होइन। निकोटिन, त्यो चाहिँ अल्कोहल, निकोटिन एकचोटि शरीरमा प्रयोग मिलाएपछि त्यो शरीरले त्यही नै डिमान्ड गर्छ अनि एकहोरो त्यसैमा लागिरहन्छ। तर अन्धकारको शक्तिको बन्धनमा रहेको कारणले यो सबै भएको हो। यदि मानिसहरूले प्रभु येशूलाई येशू संसारको ज्योति हो भन्ने कुरा बुझेका छन् भने, उनीहरूले उहाँलाई पछ्याएका छन् भने त्यो सबै बन्धनहरूबाट उनीहरूले छुटकारा पाउँछन् भन्न खोजिएको हो। प्रिय मित्र, यसरी येशूले म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा हिँडडुल गर्ने छैनन्। अनि ज्योति एउटा जीवन पनि हो। अनि प्रभु येशू ख्रीष्टले उहाँलाई पछ्याउनेहरूलाई जीवन दिनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ, उद्धार र मुक्ति दिनुहुन्छ। अनि उहाँले उद्धार र मुक्ति दिनुभएपछि अन्धकारको बन्धनमा अल्मलिरहनु पर्दैन भनेर यो वचनले हामीलाई यसरी सिकाउँछ। प्रिय मित्र, हाम्रो नेपालमा लोड सेडिङ हुन्छ, बत्तीहरू धेरै कम मात्रामा हामीले पाउन सक्छौँ हाम्रो सरकारबाट। हाम्रो देशमा यस्तो हालत छ। अनि हामी बत्तीहरू एकछिन जाँदाखेरि हामी धेरै अतालिन्छौँ, बच्चाहरू हामीहरू सबैजना बत्ती कतिखेर आउँछ होला, बत्ती कहाँबाट कति बजी आउँछ होला भनेर हामी धेरै वेटिङमा बसिरहेको छौँ। अनि कहिलेकाहीँ त हावाहुरीले गर्दाखेरि अनि त्यो खम्बाहरूमा तारहरू छिनेको हुन्छ। अनि सरकारी पक्षहरूले छिटछिटो नबनाइदिँदाखेरि हामीले फोन गर्ने अनि अतालिन्छौँ, कतिखेर बत्ती आउला र हामीले उज्यालो पाउँला अनि हामी खुसी हौँला भनेर हामी सोचेका हुन्छौँ। त्यसरी नै पृथ्वीमा मानिसहरूले प्रभु येशू ख्रीष्टलाई नचिनेको कारणले, म संसारको ज्योति हुँ भन्ने परमेश्वरलाई नचिनेको कारणले अझै पनि अन्धकारमा, संसारमा एकदम अशान्तिमा अनि अलमल्लमा परिरहेका छन्, किनभने उनीहरूले सत्यको ज्योतिलाई चिनेका छैनन्। अनि त्यसैले जसरी हामी अँध्यारोमा बत्ती पर्खे जस्तै धेरै मानिसहरूले निराशा भएर त्यो परमेश्वरलाई पर्खिरहेका थिए र अहिले पनि पर्खिरहेका छन्। तर प्रिय मित्र, पवित्र धर्मशास्त्र बाइबलले यही भन्छ कि परमेश्वर येशू संसारको ज्योति आएर पनि गइसक्नुभयो। हामी सबैले उहाँलाई, उहाँ चाहिँ सुन्नुहुने परमेश्वर, बोल्नुहुने परमेश्वर, एक्सन गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी पछ्यायौँ भने हामी यो सबै बन्धनहरूबाट हामी मुक्त हुन्छौँ अनि हामी मृत्युपछि पनि हामी अनन्तमा सर्न सक्छौँ अनि हामीले अनन्तको त्यो स्वर्ग राज्यमा प्रवेश गर्न सक्छौँ भनेर पवित्र धर्मशास्त्रले हामीलाई यसरी सिकाउँछ। प्रिय मित्र, के तपाईँले संसारको ज्योतिलाई चिन्नुभयो? के तपाईँले आफूलाई यस दुनियाँको यो अलमलाउने खालको अन्धकारको बन्धनमा रहेका यी दुनियाँबाट तपाईँ अलग हुनुभयो? के तपाईँले ज्योतिका संसारका ज्योतिलाई पछ्याउनु भएको छ? यदि पछ्याउनु भएको छैन, तपाईँ यसमा अनभिज्ञ हुनुहुन्छ, यसमा अन्जान हुनुहुन्छ भने तपाईँले पवित्र धर्मशास्त्र बाइबल पढ्नको निम्ति म यहाँलाई अनुरोध गर्छु। अनि तपाईँले पनि एउटा यो अन्धकारको शक्तिबाट छुटकारा पाउन सक्नुहुन्छ भन्ने मैले आशा अनि विश्वास राखेको छु। प्रिय मित्रहरू, आज तपाईँलाई हाम्रो यो वचनको खण्डहरू कस्तो लागेको छ हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला। धन्यवाद। जय मसीह। फेरि भेटौँला। नमस्ते।